हाम्रो महाधिवेशन चाहिँ 16देखि थियो, असारको 16देखि 20सम्म थियो। अनि हिजोबाट चाहिँ हाम्रो पार्टीको प्रथम पूर्ण बैठक पनि समापन भयो, सकियो। हाम्रो केही म्यान्डेटहरू महाधिवेशनले दिएको म्यान्डेटहरू जुन दिएको थियो सचिवालयलाई, विशेष गरी छोटो एउटा कार्यदललाई, त्यो बमोजिमको केन्द्रीय सदस्य पूर्ण हुने काम सकिए पछाडि पदाधिकारी निर्वाचनको काम बाँकी थियो, त्यो पनि अस्ति बैठकबाट सकियो। एकजना बस्ने एकजना छोडिने खालको अवस्था हुँदाखेरि चाहिँ हामी यो विद्रोह गरेर पार्टीमा लागिसकेका छौँ, पार्टीलाई नयाँ ढङ्गबाट अगाडिबाट लाने भन्ने कुरा गरिरहँदाखेरि चाहिँ यो पार्टीलाई किन विद्रोह, यो हामी तत्कालीन पार्टीबाट किन विद्रोह गरेर निस्क्यौँ भन्ने कुराको चाहिँ पुष्टाइ हुनको लागि अझै केही कामहरू गर्न बाँकी छ।
3 वर्ष तपाईँले त बिताइसक्नुभयो नि, छुट्टिएर आएको त होइन?
ती कामको अझै केही काम गर्न बाँकी छ र ती काम गर्नको लागि चाहिँ उहाँहरूको नेतृत्व यो पार्टीको लागि खाँचो छ, अनिवार्यता हो भन्ने हिसाबले हामीले त्यसरी भन्नेका हौँ।
अनिवार्यता हो त्यसो भए। तर धेरै बग्रेल्ती भयो सदस्यहरू चयन पनि भन्ने कुरा आएको छ नि, भद्रगोल त भएको छैन नि अरू पार्टी जस्तो क्या?
त्यस्तो अब म अरू पार्टीसँग तुलना गर्न चाहन्न, तर जति पनि कम्युनिस्ट पार्टीको नेतृत्व चयनको क्रममा प्रक्रियामा हुनुपर्ने जुन चाहिँ चरणबद्ध प्रक्रियाहरू हुन्, त्यसमा त्यस्तो यहाँले भने जस्तो भग्रेल्ती छैन। जस्तो हाम्रो चाहिँ 344 जनाको केन्द्रीय कमिटी, त्यहाँमध्येबाट 105 जनाको पोलिट ब्युरो पदाधिकारी र स्थायी कमिटीको जुन महाधिवेशनले पारित गरेको सङ्ख्या थियो, त्यो सङ्ख्याभित्र रहेर यो नेतृत्व चयन भएको छ। विद्यार्थी झुन्डिएर पारिपट्टि स्कुल गइराखेको आज पनि हामी देखेका छौँ। समृद्धिको कुरा लगेर त्यहाँनिर दाँजौँ न त, त्यो ठाउँमा काम गर्नुपर्छ कि पर्दैन सुशासनकै कुरा गर्नेले, होइन? आज पनि सुत्केरी हुन नसकेर महिला चाहिँ स्वयंसेविका दिदीबहिनीहरूले बाटोमा पराल ओछ्याएर स्याउला ओछ्याएर स्वास्थ्य चौकी ल्याउँदा ल्याउँदै बाटोमा सुत्केरी गराउनु पर्ने अवस्था छ, होइन? सो इन्डिकेटर के हो त? उत्पादनका कुरा गर्ने हो भनेदेखि हाम्रो बारीको तरकारी बिक्दैन, तर पारीतिरको हामी चाहिँ एकदमै धेरै छिटो अँगालिराखेका छौँ।
भनेपछि यो सरकार सचिएको छैन, त्यसो भए यो सरकारबाट सुशासन, समृद्धि होइन, सुख सुविधा।
साँच्चीको त्यो मेरो नाङ्गो आँखाले चाहिँ अलि अलि देखेको छैन। मैले चाहिँ अलिक ब्रोड सोचेको छु, समृद्धि सुशासनका कुराहरू,
तर उहाँले आफूहरूलाई त धेरै फरक छौँ, विगतका सरकार भने फरक हौँ, फरक गर्छौँ, रचनात्मक सृजनात्मक साँच्चीकै काया पलट गर्छौँ भनेर उहाँले त बोलिरहनु भएको छ नि।
व्यक्तिहरू फरक हुनुभयो होला, व्यक्तिहरू फरक हुनुभएको होला। अब उहाँहरू पनि
यो टिम छ नि, मन्त्रीको टिम, प्रधानमन्त्रीको टिमले गर्न सक्दैन?
नयाँ ग्रहबाट आउनुभएको होइन, उहाँहरू पनि भइराख्नु भएको र योभन्दा अगाडि पनि उहाँहरूको चाहिँ त्यो कार्यशैली हामीले हेरिराखेको देखिराखेको भए हुनाले अब चाहिँ नतिजा नै आइसकेपछि, त्यसको रिजल्टै आइसकेपछि मात्रै विश्वास गर्ने ठाउँमा पुग्छौँ।
भनेपछि अहिले नै गरिहाल्छ भने क्या त्यो पत्याउन सकिँदैन।
अहिले अहिले त्यो चाहिँ त्यस्तो बिम्ब देखिएको जस्तो मलाई लाग्दैन, मेरो नाङ्गो आँखाले देखेको छैन।
यस्तै सरकार चाहिँ आजको आवश्यकता नि हुने मुलुकको राजनीतिमा हेर्ने भने त।
आज तपाईँ हेर्नु, सडक दुर्घटनाको सङ्ख्या हेर्नुहोस्, होइन? बाढी पहिरो आउँदाखेरि यो बर्खाको समय अहिले नै पर्यो, यो सरकार बन्नु र यो चाहिँ बर्खाको समय एउटै पर्यो, यो
दुर्घटना, प्लेन दुर्घटना, धेरै कुराहरू छ।
संयोग पनि यो भयो भनौँ, होइन? सरकार बनेका कारणले यो भयो भन्ने होइन, यो यही टाइममै सरकार बन्यो। सडक दुर्घटनाको स्थिति अब यो पटक त यही बेलामा परेको छ नि, होइन? चेतावनी भएको छ नि त। यो हाम्रो पनि यो भूभागहरू, हाम्रो भूगोल पनि अत्यन्तै जोखिमपूर्ण भूगोलहरू छन्, तर त्यो ठाउँबाट, त्यस्ता जोखिमयुक्त ठाउँहरूबाट जनतालाई चाहिँ एकदमै पर राख्नको लागि, ती बस्तीहरूलाई सुरक्षित ठाउँमा लानको लागि आज ढाँडै बगाएको छ, गाडी खसालेको छ, एउटा लाइफलाइन, देशको लाइफलाइन मान्ने राजमार्गहरू, होइन, छेद विच्छेद एकदमै त्यो फोर व्हिल हालेको गाडी मात्रै लिएर हिँड्न सक्ने अवस्था भएको छ, होइन? यो आकाश पनि सुरक्षित छैन।
आकाश पनि सुरक्षित छैन, सडक पनि सुरक्षित छैन, हेर्नुहोस् त।
आकाशमा त के थियो र केसमा ठोकिँदैन थियो नि, आकाशमा उडाउने चिजहरू, होइन, ती इन्धनहरूको त्यो चाहिँ एउटा खालको त्यो फ्रेस चिज नै नपाउने जस्तो चाहिँ अधिकारका कुरा बोलेको छ, अनि विकासका कुरा बोलेको छ, समृद्धिका कुरा बोलेको छ।
हो हेर्न कति दुर्घटना।
र समाजवादको बाटोमा जाने भनेको छ नि त, त्यो ठाउँमा जाने गति त लिन थाल्यो नि त। जब नेतृत्वमा चाहिँ समावेशीकरणको कुरा होइन, यो तपाईँले कल्पना गर्नुभएको थियो र 33% सबै चाहिँ प्रदेश सरकारमा 33% चाहिँ महिला नेतृत्वको कुरा, यो कल्पना गर्नुभएको थिएन।
तर संविधान संशोधनमा चाहिँ अब यो पालिकाहरूको संरचना पनि घटाउनुपर्छ, कटाउनुपर्छ भन्ने कुरा उठाछ नि त फेरि
यो चाहिँ कोही
यो सरकारले घाँडो भयो, ठुलो भयो, होइन, पाल्न नसक्ने भयौँ भन्ने खालको त पनि कुरा निष्कर्ष निकालेछ।
अब उहाँहरूले कस्तो आफ्नो मूल्याङ्कनलाई त्यहाँ उजागर गर्नु खोज्नु, त्यहाँ ओकल्नु खोज्नु भएको हो होइन। अब स्थानीय तहलाई घाँडो हो भन्नुको मतलब जनताप्रतिको उत्तरदायित्व घाँडो हो भनेको हो क्या। त्यो जनता नै घाँडो भयो भनेको हो।
ए
यदि त्यसो भनेको हो भने मैले ठ्याक्कै त्यो यो वर्ड त मैले सुनेको छैन।
होइन, संरचना चाहिँ कटौती गर्ने नै भनेको छ, सङ्ख्यामा कम गर्ने।
तपाईँले
अब यो 753 पनि बढी भयो भन्ने कुरा छ,
होइन, सङ्ख्या कटौतीको सङ्ख्या मिलान, सीमा मिलानका कुराहरू चाहिँ त अब कतिपय यो हतारमा भनौँ न, पहिला चाहिँ त्यो संरचना, स्थानीय संरचनाहरू निर्माण गर्दाखेरिको चाहिँ त्यो सीमा मिलान गर्ने कुराहरूमा काहीँ अवैज्ञानिक छ भनेदेखि त्यसलाई फेरि वैज्ञानिक ढङ्गले होइन, त्यसको चाहिँ भूगोल र जनसङ्ख्याको हिसाब गरेर मिलाउने भन्ने कुरालाई चाहिँ यति ठुलो यसले चाहिँ सङ्घीयतामै धक्का पुर्याउँछ भन्न मिल्दैन।
मर्ज गर्ने।
फेरि त्यो चाहिँ अब सङ्ख्या बढाउन घटाउन आवश्यकता अनुसारको त्यो खालको निर्णय गर्नको लागि चाहिँ
अलिक पाल्न सकेन भन्ने कुरा छ के, धेरै भयो, ठुलो भयो।
होइन। यस्तो एउटा एक सेट जनप्रतिनिधिले कति जनसङ्ख्या अथवा कति भूगोललाई अहिले भएका भूगोलमा कति थपे भने हेर्न गर्न सकिन्छ भन्ने खालको यो 5 वर्ष त पाइलटिङमा पनि गयो नि त।
ल ठिक छ, अब तपाईँले चाहिँ के गर्नुभयो आफ्नो कार्यकालमा?
यो समय चाहिँ पाइलटिङमा पनि गयो नि त। यति भन्छु।
तपाईँले के गर्नुभयो? तपाईँले आफ्नो गाउँपालिकाको लागि के गर्नुभयो त्यो काम?
अब 5 वर्षमा गरेको कुरालाई यहाँ भन्ने हो भने त अहिले यो 15 मिनटमा सकिँदैन।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो पार्टीले आफ्नो दशौं महाधिवेशनमा विभिन्न पदाधिकारी निर्वाचित गर्ने क्रम सिलसिला पनि सकाइसकेको छ। हामीले केन्द्रीय सदस्यदेखि लिएर पदाधिकारीमा पनि नयाँ अनुहारहरू पाएका छौँ। आज हामी विशेष गरी यो पार्टीले ल्याएका नेतृत्वबाट अब के पार्टी बलियो हुन्छ अनि नेकपा एमालेबाट विद्रोह गरेर आएको औचित्य पुष्टि गर्न सक्ला, पार्टी संगठन अनि पार्टीको एजेन्डा जब छोडेर यति बेला समाजवादी कार्यक्रम विशेष भनेर पनि यो पार्टीले आफ्नो दस्तावेज पनि अगाडि सारेको छ। आज हामी यिनै सेरोफेरोमा चर्चा गर्नेछौँ र तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय तह। हामी स्थानीय सरकारले खेलेका भूमिकाका विषयमा र जनप्रतिनिधिले अझ बढी खेल्नुपर्ने भूमिकाको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र हामीले डाक्टर सीता ढुङ्गानाज्यूलाई बोलाएका छौँ। उहाँ नवनिर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ र पूर्व जनप्रतिनिधि पनि। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा तपाईँ नवनिर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ होइन, कसरी तपाईँहरूको निर्वाचन सक्यो यो सबै?
हजुर हजुर, सकियो सकियो सकियो, सबै सकियो। हाम्रो महाधिवेशन चाहिँ 16देखि थियो, असारको 16देखि 20सम्म थियो। अनि हिजोबाट चाहिँ हाम्रो पार्टीको प्रथम पूर्ण बैठक पनि समापन भयो, सकियो। हाम्रो केही म्यान्डेटहरू महाधिवेशनले दिएको म्यान्डेटहरू जुन दिएको थियो सचिवालयलाई, विशेष गरी छोटो एउटा कार्यदललाई, त्यो बमोजिमको केन्द्रीय सदस्य पूर्ण हुने काम सकिए पछाडि पदाधिकारी निर्वाचनको काम बाँकी थियो, त्यो पनि अस्ति बैठकबाट सकियो।
भनेपछि तपाईँहरूले सबै नेतृत्व सबै तहमा तह तब्कामा नेतृत्व आइसके।
नेतृत्व चयनमा नेतृत्व केन्द्रीय
त्यसो भए कतिको आशा लाग्दा, भर लाग्दा साँच्चीकै पार्टी ह्यान्डल गर्ने सक्ने खालको नेतृत्व पाएको छ?
अब अहिले निर्वाचित हुनुभएका पदाधिकारी, पोलिट ब्युरो, स्थायी कमिटी, केन्द्रीय सदस्य सबैलाई हेर्दाखेरि तपाईँले भन्नुभयो जस्तै गरी सबैले आशा गर्न सक्ने र यो मुलुकलाई अब नयाँ गतिबाट अगाडि बढाउनको लागि नेतृत्व दिन सक्ने नेतृत्वहरू चयन हुनुभएको छ। यद्यपि फेरि जो निर्वाचित हुनुभएको छैन उहाँ पनि अयोग्य हुनुहुन्थ्यो भन्ने होइन, उहाँहरू पनि योग्य हुनुहुन्छ। तर अब तत्त जुन पदहरू जुन चाहिँ भूमिकाहरूमा निर्वाचन भयो त्यसमा नपरे तापनि उहाँ कमरेडहरू पनि अब विभिन्न कार्य जिम्मेवारीमा रहेर काम गर्नु हुँदाखेरि यो समग्र टिमले नै यो पार्टीलाई चाहिँ एउटा नयाँ स्थानमा पुर्याउँछ भन्ने नेतृत्व, त्यो खालको आशातीत नेतृत्वहरू निर्वाचित भएका छन्।
जस्तो कि यो महाधिवेशन चलिरहँदाखेरि के कुरा पनि अगाडि आएको थियो भने नि, मूल नेतृत्वलाई फेरि रिपिट गर्नुपर्छ, दोहोऱ्याउनुपर्छ, यस कारणले चाहिँ हामीले विद्रोह गराएको औचित्य पुष्टि गर्न अझै बाँकी छ भनेको थियो कि। अब यो नेतृत्वले पुष्टि गर्छ विद्रोह किन गरियो, के का लागि गरियो भन्ने कुरा चाहिँ?
अब नेतृत्व दोहोरिँदा मात्रै विद्रोहको पुष्टि हुन्छ भन्ने कुरा होइन। नेतृत्वमा चाहिँ योग्य व्यक्ति हुँदाखेरि, सक्षम व्यक्ति हुनुहुँदाखेरि यो विद्रोहको पुष्टि भनेको चाहिँ कामले गर्ने हो, अबको एजेन्डाले गर्ने हो, मुद्दाले गर्ने हो, जनताप्रतिको यो पार्टीले उठाउने जनताका आवाज, जनताका समस्याहरूको समाधानका विषय कुन लाइनबाट लान्छ, विशेष गरी व्यवस्था चाहिँ यो अझै सबल बनाएर कार्य सम्पादनको तहसम्म व्यवस्थालाई चाहिँ प्रभावकारी बनाउन सक्ने नेतृत्वलाई चयन गर्नुपर्छ भन्ने कुरा हो। र नयाँ नै दोहोऱ्याउनुपर्छ भन्नुको कुरा चाहिँ अहिले निर्वाचन हुँदाखेरिको अवस्थामा होइन, नयाँ दोहोऱ्याउनुपर्छ भन्न खोजेको सहमति हुनुपर्छ। अहिले निर्वाचित हुनुभएका शीर्षस्थ नेतृत्वहरू चाहिँ सबै पार्टी कमिटीभित्रै, कार्यकारी कमिटीभित्रै चाहिन्छ भनेको हो कि सबै चाहिन्छ। जबकि कमरेड माधव कुमार नेपाल पनि, घनश्याम भूषाल पनि दुवैजना चाहिँ यो पार्टीमा रहनुपर्छ, केही समय यो पार्टीले गति लिँदासम्म दुवै रहनुपर्छ।
ए
तर निर्वाचनमा गएर एकजना बस्ने एकजना छोडिने खालको अवस्था हुँदाखेरि चाहिँ हामी यो विद्रोह गरेर पार्टीमा लागिसकेका छौँ, पार्टीलाई नयाँ ढङ्गबाट अगाडिबाट लाने भन्ने कुरा गरिरहँदाखेरि चाहिँ यो पार्टीलाई किन विद्रोह, यो हामी तत्कालीन पार्टीबाट किन विद्रोह गरेर निस्क्यौँ भन्ने कुराको चाहिँ पुष्टाइ हुनको लागि अझै केही कामहरू गर्न बाँकी छ।
3 वर्ष तपाईँले त बिताइसक्नुभयो नि, छुट्टिएर आएको त होइन?
ती कामको अझै केही काम गर्न बाँकी छ र ती काम गर्नको लागि चाहिँ उहाँहरूको नेतृत्व यो पार्टीको लागि खाँचो छ, अनिवार्यता हो भन्ने हिसाबले हामीले त्यसरी भनेका हौँ।
अनिवार्यता हो त्यसो भए। तर धेरै बग्रेल्ती भयो सदस्यहरू चयन पनि भन्ने कुरा आएको छ नि, भद्रगोल त भएको छैन नि अरू पार्टी जस्तो क्या?
त्यस्तो अब म अरू पार्टीसँग तुलना गर्न चाहन्न, तर जति पनि कम्युनिस्ट पार्टीको नेतृत्व चयनको क्रममा प्रक्रियामा हुनुपर्ने जुन चाहिँ चरणबद्ध प्रक्रियाहरू हुन् त्यसमा त्यस्तो यहाँले भने जस्तो भग्रेल्ती छैन। जस्तो हाम्रो चाहिँ 344 जनाको केन्द्रीय कमिटी, त्यहाँमध्येबाट 105 जनाको पोलिट ब्युरो पदाधिकारी र स्थायी कमिटीको जुन महाधिवेशनले पारित गरेको सङ्ख्या थियो त्यो सङ्ख्याभित्र रहेर यो नेतृत्व चयन भएको छ र सहमति हुन सकेका त्यो पदहरूमा सहमति बडा नेतृत्व चयन भएको छ भनेदेखि हुन नसकेकोमा पनि सौहार्दपूर्ण वातावरणमा निर्वाचन भएको छ।
हजुर।
त्यसरी कुनै त्यस्तो गुनासाहरू प्रतिनिधि महाधिवेशनका प्रतिनिधिदेखि लिएर अहिले केन्द्रीय सदस्यहरूमा रहेको मैले बुझेको छैन।
भनेपछि यो टिमले चाहिँ अब साँच्चीकै तपाईँहरूले रूपान्तरण गर्न सक्छन् त्यसो भए।
रूपान्तरणको सुरुवात भइसकेको छ होइन। रूपान्तरणको सुरुवात चाहिँ हामीले गरिसकेका छौँ। 3 वर्षको अवधिमा हामीले जति पनि एजेन्डाहरू लिएर पार्टी सरकारमा सामेल हुँदा या नहुँदा जति पनि जनताका कुराहरू हामीले बाहिर उठाएका छौँ, उजागर गरेका छौँ, एउटा गति लिइसकेको छ, पार्टी रूपान्तरणको क्रममा गइसकेको छ। भलै हामी राष्ट्रिय पार्टी नभएको सन्दर्भ यहाँले जोड्नु नै हुन्छ होला अहिले। त्यति बेला हामी जतिखेर भर्खरै एउटा चाहिँ यो पार्टी निर्माण भएर उडान सुरु मात्रै गरेको अवस्थामा निर्वाचनमा होमिनु परेको समय थियो। त्यति बेला कतिपय पार्टीका आन्तरिक काम, सङ्गठन विस्तारका कामहरू नगरिएको, गर्न नभ्याएको त्यो समय अपुग भएका कारणले हामी त्यहाँ नपुगेको भए तापनि अहिले हाम्रो महाधिवेशनले पास गरेका कार्यक्रम, ल्याएका दस्तावेज र हिजोको बैठकले बनाएको कार्ययोजनाहरूको पूर्ण कार्यान्वयनमा हामी रूपान्तरणको अवस्थामा पुग्छौँ।
भनेपछि तपाईँहरूले यो महाधिवेशनबाट जबजलाई चाहिँ त्याग्नुभयो, छोड्नुभयो, त्यसलाई चाहिँ बिदाई गर्नुभयो, त्यसपछि समाजवादी कार्यक्रम भनेर अगाडि सार्नुभयो होइन?
हजुर, नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले ल्यायौँ।
यो चाहिँ के हो, कस्तो कार्यक्रम हो?
यो चाहिँ ठ्याक्कै जनतालाई प्रत्यक्ष रूपमा यो नयाँ कार्यक्रम हो, यो बिल्कुल नयाँ कार्यक्रम हो।
यसलाई नयाँ कार्यक्रम भन्नुभएको छ है तपाईँहरूले फेरि।
यो कार्यक्रम कुनै पनि राजनीतिक दलहरूले यसरी अगाडि सारेको अवस्था छैन र अब मुलुक चाहिँ समाजवाद को दिशातर्फ उन्मुख हुनुपर्छ भनेर जस्तो हाम्रो संविधानले पनि अब राज्य चाहिँ समाजवादको दिशातर्फ उन्मुख हुनेछ भनेर जुन संविधानले भनेको छ र हामी त्यति बेला नेकपा एमाले हुँदाखेरि नौ महाधिवेशनले पास गरेको एउटा कार्यक्रम पनि के भन्दाखेरि समाजवादको बाटोमा जाने भनेको त्यो बेला त्यो नौ महाधिवेशनले पारित गरेको त्यो एजेन्डालाई त्यो मुद्दालाई चाहिँ अहिले हामीले कार्यक्रमको रूपमा अगाडि सारेका हौँ, जुन कार्यक्रमले चाहिँ जनतालाई प्रत्यक्ष रूपमा होइन, प्रत्यक्ष रूपमा जनतालाई चाहिँ एउटा गरी खाने वर्गहरूको लागि चाहिँ साँच्चै टिक्न सक्ने, साँच्चै यहाँ चाहिँ आफ्नो धरातलमा रहेर बिक्न सक्ने र जनताले राज्यको अनुभूति जो कुनै जुन दूरदराजका जनताले पनि राज्यको अनुभूति गर्न सक्ने खालको यो कार्यक्रम हो। र जति बेला त्यति
यो चल्न सक्ला, यो बिक्न सक्ला, समाजलाई रूपान्तरण गर्न सक्ला समाजवादी कार्यक्रमले?
आजको आवश्यकता नै यही हो। जुन चिज अहिले नभएका कारणले चाहिँ देशले गति लिन सकेको छैन, देश विकासको एउटा इन्डिकेटरमा अगाडि बढ्न सकेको छैन, जुन चिज नभएका कारण त्यो चिज नै हाम्रो चाहिँ नेपाली विशेषताको समाजवादी कार्यक्रमभित्र हामीले हालेका छौँ।
तर काङ्ग्रेसले पनि समाजवादी भन्छ होइन, जसपाले पनि समाजवादी, त्यसपछि माओवादीको सबैको समाजवादी भनेको छ, त्यसभन्दा फरक छ तपाईँहरूको समाजवादी छ?
हजुर हजुर, उहाँहरूले भन्नुभएको समाजवादी कस्तो समाजवादी भन्नु खोज्नुभएको, कस्तो समाजवाद भन्नु खोज्नुभएको, उहाँले शब्दमा उहाँले वाक्यमा समाजवादी भन्नुभएको छ।
अनि समाजवादी मोर्चा पनि बनाउनु भयो तपाईँहरूले फेरि।
हामीले चाहिँ कार्यक्रमसहित हामी अगाडि आइसक्यौँ। अब समाजवादको व्यवस्था निर्माण गर्नको लागि चाहिँ यी कार्यक्रमहरू चाहिँ पूर्ण हुनुपर्छ भनेर हामीले कार्यक्रमसहित हामी अगाडि आइसक्यौँ।
ए, यो कसले यो कसले रचना गरे, सिर्जना गरेको समाजवादी कार्यक्रम?
जुन कार्यक्रम चाहिँ यो हाम्रो पार्टीले, हाम्रो नेकपा यसले बनाएको यो समाजवादी कार्यक्रम, यो कार्यक्रमलाई अब यो नेचुरल नितान्त यो हाम्रो कार्यक्रम हो, यो हामीले प्रतिपादन गरेको हाम्रो कार्यक्रम, हाम्रो दस्तावेज हो यो र महाधिवेशनले पास गरेको छ।
तपाईँ नेकपा यसले गरेको? ए, यो नेचुरल हो त्यसो भए।
अब हाम्रो बैठकले चाहिँ यसलाई कार्यान्वयनको चरणमा जाने भनेर कार्ययोजना चाहिँ बनाएर अगाडि बढिसकेको छ।
विषयवस्तु के के राखेको छ त्यसो भए? यो समाजवादी कार्यक्रम मूलभूत विषयवस्तुहरू के के छन्?
मूलभूत विषयवस्तुहरू शिक्षा, स्वास्थ्य, कृषि लगायतका आधारभूत विषयहरू, जनताका चाहिँ आधारभूत समस्यालाई सम्बोधन गर्नको लागि त्यो अनिवार्यता भएका क्षेत्रहरूमा चाहिँ कस्तो कस्तो काम गर्यो भने मात्रै यो देशमा रोजगारीको सिर्जना गर्न सकिन्छ, यो चाहिँ अर्थतन्त्रलाई बलियो बनाउन सकिन्छ, विदेशी नै युवालाई यहीँ टिकाउन सकिन्छ होइन। शिक्षा चाहिँ संसारभर टिक्ने, संसारभर बिक्ने शिक्षा हामीले यहीँबाट कस्तो खालको शिक्षा दिन सकिन्छ भन्ने खालको।
अनि तपाईँहरूको कार्यक्रमप्रति जनता आकर्षित छन् त? जनताले मन पराएका छन् त एजेन्डालाई, तपाईँहरूको समाजवादी कार्यक्रमलाई?
आज जे चिज मैले भनिसकेको छु, जे कुरा नभएका कारण देश चाहिँ जुन अवस्थामा पुग्नुपर्ने हो त्योभन्दा धेरै नै पछाडि भएको कुरा त हामी सबैले स्वीकार्छौँ। किन चाहिँ भन्दा देशमा व्यवस्थाको अब अहिले चाहिँ अभाव छैन, भनौँ न अधिकारको अभाव छैन। अहिले अधिकारको हिसाबले हेर्ने हो भनेदेखि सबै क्षेत्र, सबै वर्ग, सबै तह तब्कामा चाहिँ यो वा त्यो शीर्षकबाट, यो वा त्यो चाहिँ दृष्टिकोणबाट चाहिँ अधिकार त्यो ठाउँहरूमा पुर्याइएको छ। तर कार्यक्रम नभएका कारण, एजेन्डा नभएका कारण चाहिँ पिछडिएका वर्गहरू अगाडि अझै आउन नसकेको अवस्था छ, दूरदराजका ठाउँहरूमा विकास अझै हुन नसकेको छ, भएका विकासहरू दिगो बनाउन नसकेको अवस्थाहरू छन्। त्यो चिजलाई पूर्ण गर्ने यो कार्यक्रम भएका कारण जनताले मन नपराउने भन्ने ठाउँै छैन। जनताकै कार्यक्रम हो, नेपाली विशेषताको समाजवादी कार्यक्रम भन्ने बित्तिकै यहाँ कस्तो चाहिन्छ त्यो कार्यक्रम हो।
यो कार्यक्रमले तपाईँहरूले चाहिँ अब आगामी निर्वाचनमा राष्ट्रिय पार्टी बन्न सक्ला त?
यो ठाउँमा
त्यसो भए तपाईँहरूको अगाडि त चुनौतीको चाङ छ, हेर्नुहोस् त।
सक्छौँ, अब हामी सक्छौँ, हामीले सक्छौँ। चुनौती चाहिँ अब यो सम्पादनमा, कार्य सम्पादनमा चुनौती होला होइन। त्यो चाहिँ हाम्रो दृढताले, हाम्रो कार्यकुशलताले पनि त्यो चुनौतीहरूलाई चिर्छ पक्कै पनि।
तर राष्ट्रिय पार्टी बन्न सकेन नि त तपाईँको पार्टी त फेरि।
मैले फेरि पनि भने, हाम्रो दल विभाजन भइसकेपछि अथवा पार्टी निर्माण भइसके पछाडिको जम्मा हामी चाहिँ 8-9 महिनाको बिचमा निर्वाचनमा जान परेको थियो। एक स्थानीय निर्वाचन भयो अथवा एक वर्ष दल निर्माण भएको एक वर्षको चाहिँ अवधिभित्रै हामी चाहिँ यो आम निर्वाचनमा पार्टी होमिनु पर्यो। त्यतिखेरको अवस्थामा तपाईँले चाहिँ 40 वर्ष अगाडिका, 45 वर्ष अगाडिको पार्टीहरूको त केही न केही जग बसिसकेको हुन्छ नि। हामीले जति पनि हाम्रा एजेन्डाहरू थिए, हाम्रा मुद्दाहरू थिए, हामी विद्रोहका हाम्रो जुन चाहिँ उद्देश्यहरू थियो, त्यो चाहिँ हामीले समय चाहिँ हामीलाई कम थियो जनताकोमा पुर्याउनको लागि, हामीले त्यो बुझाउनको लागि, हामी त्यहाँ पुग्नको लागि कम थियो। अर्को कुरा चाहिँ के भयो भनेदेखि प्रत्यक्ष निर्वाचन चाहिँ गठबन्धन गरेर होइन, कोलिसनमा निर्वाचन हुँदै गर्दाखेरि चाहिँ अब हाम्रो केही कमजोरी हामीले स्वीकार्नै पर्छ, केही कमी कमजोरी हाम्रो कहाँ रह्यो भन्दाखेरि के भन्दा समानुपातिक मतको लागि चाहिँ हामी जनतालाई आह्वानै गर्न गएनौँ, जानै गएनौँ, जान त्यो समय पनि पुगेन।
अब थ्रेसहोल्ड कटाउन सक्नुहुन्छ त?
प्रत्यक्ष निर्वाचन चाहिँ गठबन्धनबाट कोलिसनबाट भएको कारणले चाहिँ हामी त्यतापट्टि लाग्यौँ र हामी जोसँग गठबन्धन गर्दैछौँ हामी त्यहाँ खुलेर उहाँहरूको अगाडिबाट समानुपातिक मत माग्ने खालको त्यो वातावरण हामीले सिर्जना गरेनौँ। यो हाम्रो कमजोरी पनि थियो होला। र सङ्गठन विस्तारको कुरा पनि केही हदसम्म चाहिँ अलिकति विस्तार नभइसकेको अवस्था भएका कारणले यो थियो। अबको समय भनेको अबको पर्याप्तता, अबको समय पर्याप्तता हाम्रो कार्यक्रम आइसकेको छ, हाम्रो चाहिँ एजेन्डा बनिसकेको छ।
तर 10 होल्ड होइन, थ्रेसहोल्डको त वृद्धि गर्ने भनेको छ नि त, फेरि यो सरकारले बढाउने भनेको छ, तपाईँहरूलाई झन् गाह्रो हुने भयो नि त।
होइन, अब हामी चाहिँ थ्रेसहोल्ड यति कम मात्रै हुँदाखेरि हामी पुरा गर्न सक्छौँ, त्यहाँभन्दा बढी चाहिँ हामी जान सक्दैनौँ भन्ने हाम्रो लिमिटेसन चाहिँ के छ र? हामी बढाइएको थ्रेसहोल्डको प्रतिशतलाई कटाउन सक्दैनौँ, सक्न हुँदैन भन्न पर्ने के छ र?
हजुर।
हिजोको दिनमा नेकपा एमाले बनाउनको लागि कोके हुँदै माले हुँदै एमालेसम्म आउँदाखेरिका धेरै चाहिँ संस्थापक सुरुका सबै नेताहरू हामीसँग हुनुहुन्छ।
हजुर।
पार्टी निर्माणका लागि आवश्यक चाहिँ अथाह अनुभव बोक्नुभएका नेताहरू हामीसँग हुनुहुन्छ र अब उहाँहरूको अनुभवलाई लिएर चाहिँ तदारुकताका साथ, सक्रियताका साथ लाग्ने हामी युवा कार्यकर्ता पनि यहाँ छौँ।
हजुर।
भनेपछि यो अग्रजको अनुभव र युवाका सक्रियताका कारणले यो पार्टीलाई हामी नयाँ चाहिँ एउटा स्थानमा पुर्याउन सक्छौँ, एउटा चाहिँ उचाइमा हामी पुर्याउन सक्छौँ।
हजुर।
र त्यति बेला हामी पुगिसक्दाखेरिको अवस्था हामी थ्रेसहोल्डलाई टार्गेट गरेर होइन,
जति प्रतिशत थ्रेसहोल्ड ल्याए पनि तपाईँहरू कटाउन सक्नुहुन्छ। अब त्यो प्रकारको पर्फर्मेन्स हुन्छ तपाईँहरूको?
हाम्रो चाहिँ मुख्य दृष्टिकोण, हामीले हाम्रो चाहिँ नजर त्यहाँ थ्रेसहोल्ड कट्छ कि कट्दैन, कति भोट आउँछ, कतिजनाले जित्नुहुन्छ भन्ने खालको हाम्रो अबको गतिविधि हुँदैन।
ए।
अब चाहिँ हामीले निर्वाचनदेखि निर्वाचनसम्मका खालका राजनीति गर्ने कुरा होइन।
अह।
हामी सधैँ जनताका बिचमा हुन्छौँ, जनताका समस्यालाई बुझ्छौँ, जनताका समस्यालाई हाम्रो कार्यक्रम मार्फत सम्बोधन गर्छौँ र समाधानको बाटोतिर हामी लैजान्छौँ।
अह।
भनेपछि अभियसली त्यो चाहिँ हामीप्रति जनताका आकर्षण, हाम्रा मुद्दाप्रति, हाम्रा एजेन्डाप्रति जनताको आकर्षण बढाउँदै जाँदाको अवस्थामा यो थ्रेसहोल्ड भने चाहिँ त्यसको चाहिँ नतिजा हो कि त्यसको बाई प्रोडक्ट नतिजा हो।
अह। अह।
त्यस पछाडि जितिने, थ्रेसहोल्ड कट्ने भन्ने कुरा त्यहाँ हो।
अह।
भले हामी आज थ्रेसहोल्ड नकट्दाको अवस्थामा पनि नेकपा एकीकृत समाजवादी पार्टी तपाईँले अनुभूति पनि गर्नुभएको होला, सरकारमा रहँदा या नरहँदा यो चाहिँ बहुदलीय सिस्टममा हामी काहीँ पछाडि परेको, छायामा भएको होइन, नाम अगाडि नआइरहेको, ओझेलमा परेको मुद्दा नउठाएको, राज्यको समस्याको विषयमा चाहिँ अर्थतन्त्र वृद्धिका विषयमा काहीँ नबोलेको भन्ने तपाईँले पाउनुभएको छैन।
अह। ओझेलमा परेको।
यो थ्रेसहोल्ड भएको सक्रिय पार्टी आज पनि सक्रिय छ र भोलिको दिनमा हामी महाधिवेशनबाट अगाडि आइसकेर यो कार्यक्रम लिएर आउँदाखेरिको अवस्थामा यसलाई कार्यान्वयनमा लाँदाखेरि चाहिँ आशा छ जनताले बुझ्नुहुन्छ।
सक्रिय छ तपाईँको पार्टी, एक्टिभ छ त्यसो भए। अह।
जे आज नभएका कारण देश यो ठाउँमा छ, युवा पलायन छ होइन, चाहिँ हिंसाका घटनाहरू बढ्दो छ होइन, चाहिँ शिक्षामा गुणस्तर वृद्धि गर्न नसकेको कुरा छ होइन, महँगी बढेको छ।
ओहो। चाडपर्व लाग्यो, हेर्नुहोस् त, महँगी बढाएको छ, चुलो महँगो भएको छ।
जे नभएका कारण यो अहिले अवस्था छ, त्यो चिज चाहिँ हाम्रो कार्यक्रम मार्फत ल्याएको छौँ भनेपछि जनता विवेकशील हुनुहुन्छ, जनता सर्वोच्च चाहिँ एउटा जनार्दन हो, एउटा चाहिँ उच्च स्थानमा बसेर नेतृत्वलाई, दलहरूलाई चाहिँ मूल्याङ्कन गर्न सक्ने त्यो ठाउँ भनेको जनताको ठाउँ हो र पक्कै पनि बुझ्नुहुन्छ, यो कार्यक्रमलाई अङ्गीकार गर्नुहुन्छ, यो जनताको कार्यक्रम हो, त्यसैले यसलाई अपनत्व लिनुहुन्छ र हाम्रो पार्टीलाई अगाडि बढ्ने कुरामा जनताले त्यो ठाउँमा पुर्याउँछन् भन्ने विश्वास छ।
जनार्दन। विगतका सरकारहरूमा तपाईँहरू जानु भएको थियो, यो पटक त जानु भएन नि।
यो पटक हामी गएनौँ, नजानुमा पनि चाहिँ कारणहरू छन् होइन।
हजुर हजुर।
हामी सरकारमा जाने भन्ने, सरकार बन्यो भन्ने बित्तिकै गइहाल्ने होइन, होइन होइन छैन, त्यो गइहाल्ने भन्ने छैन।
हो, त्यतै प्रवृत्ति देखाएको थियो नि तपाईँको पार्टीले त, गइहाल्ने विगतका सरकारहरूमा तपाईँहरू।
जाने बेलामा पनि हामी निर्णय गरेरै होइन, पार्टीले निर्णय गरेर यो यो कारणले जाने हो, गएर यो काम गर्नको लागि जाने हो भनेरै निर्णय गरेर गएको छ।
ए ए
नजाने क्रममा पनि हामी यो कारणले अहिले हामी जाँदैनौँ र नजाँदै गर्दाखेरि पनि हामी बाहिर बसेर पनि यो यो कुरामा चाहिँ कुरा उठाइरहनुपर्छ, मुद्दा उठाइरहनुपर्छ भनेर हामीले कुरा उठाइराखेका छौँ। तपाईँलाई एउटा कुरा जानकारी गराउँ, हिजोकै बैठकले पनि विभिन्न निर्णयहरू, प्रस्तावहरू पारित गरेको छ, पास गरेको छ, निर्णय गरेर निस्केको छ। एउटा महत्त्वपूर्ण निर्णय के गरेको छ भनेदेखि अहिले चाहिँ सदनमा यो भ्रष्टाचार विधेयक टेबल हुँदैछ होइन, आजै छलफल पनि हुँदैछ।
हो हो।
यो भ्रष्टाचार विधेयकमा उल्लेख भएर एउटा हल्ला बाहिर आएको छ, आइसकेको त अवस्था छैन, ड्राफ्ट भयो भन्ने छ कि यो भ्रष्टाचारको मुद्दामा चाहिँ हदम्याद राख्नुपर्छ भन्ने कुरा आएको छ। हाम्रो बैठकले, केन्द्रीय कमिटीको बैठकले यो चाहिँ भ्रष्टाचारको मुद्दामा हदम्याद हुनु हुँदैन, यो हदम्याद हुनु हुँदैन, यो हदम्याद हुने कुराले चाहिँ भ्रष्टाचारीलाई अझै बढी प्रोत्साहन गर्ने काम गर्छ। यो कुरामा चाहिँ हाम्रो पार्टी खुलेर विरोध गर्छ र संसदमा बोल्ने क्रममा पनि यसको विपक्षमा यसलाई चाहिँ यो कुरा उठाउँछ भनेर, उठाउने भनेर हाम्रो पार्टीले निर्णय गरिसकेको छ। हिजो केन्द्रीय कमिटीले निर्णय गरेको छ र यसलाई हाम्रो तर्फबाट जानुहुने प्रतिनिधित्व गर्नुभएका सांसदहरूले सदनमा पनि कुरा उठाउनुहुनेछ, समितिमा पनि कुरा उठाउनुहुनेछ।
ए
र यस्तो यस्तो खालका चाहिँ राज्यको एउटा स्वाधीनतामाथि प्रत्यक्ष रूपमा असर पर्ने, अप्रत्यक्ष असर पर्ने मुद्दाहरूमा सरकारमा हुँदा या नहुँदा हाम्रो पार्टीले चाहिँ एकदमै बुलन्द आवाज उठाउने, त्यसको अडान लिने र त्यसलाई निर्णयमा लगेर छाड्ने खालको कामहरू गरिराखेको छ। त्यसैले एउटा दुईवटा मन्त्री लिगियो लिगिएन भन्ने कुराले चाहिँ त्यस्तो फरक पार्दैन।
फरक पार्दैन त्यसो भए। यो सरकारमा विविध विविध कारणले तपाईँहरू जानु भएन त्यसो भए।
हो।
अब अर्को कुरा चाहिँ यो बिजुलीको बक्यौदाको कुरा पनि आइरहेको छ, यसमा चाहिँ के छ तपाईँहरूको प्रतिक्रिया?
हजुर। अब बिजुलीको बक्यौदाको कुरा हाम्रो पार्टीमा पनि छलफल भइराखेको छ। पक्कै पनि बिजुलीको बक्यौदा एउटा सामान्य व्यक्तिले कोठा भाडामा तिर्ने, कोठा भाडा तिरेर बस्ने विद्यार्थीले तिर्नुपर्छ भने सबैले तिर्नुपर्छ। यो सर्वमान्य हाम्रो चाहिँ धारणा हो हाम्रो पार्टीको। र बक्यौदा तिर्ने कुरालाई चाहिँ आलटाल गरेर अरू कसैले चाहिँ त्योबाट नाफा लिने अथवा श्रेय लिने, त्यसको चाहिँ सहानुभूति लिने खालको काम हुन्छ भने पनि हाम्रो पार्टीले त्यसको विरोध गर्छ, त्यो गर्नु हुँदैन। र सरकारमा हुने दल बढी जिम्मेवार हुन्छ यो बक्यौदा उठाउने कुराहरू, सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालय बढी जिम्मेवार हुन्छ र त्यो निकायलाई जिम्मेवार बनाउन पनि हाम्रो भूमिका रहन्छ र गरी पनि राख्नु भएको छ हाम्रो नेताहरूले।
ओहो। अब यो सरकारले ल्याएका कार्यक्रमहरू हामीले दुईवटा विषयमा त छलफल गरिसकेका, टिआरसीका कुराहरू आछन्, थ्रेसरको कुरा चाहिँ बस मात्रै भएको छ होइन, सहकारीको चाहिँ अब समिति बनेको छ, छानबिनका कुराहरू छँदैछन् होइन, टिआरसीमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर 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 हजुर। होइन, टिआरसी जुन आयो त्यो चाहिँ स्वागतयोग्य छ, सबैले स्वागत पनि गर्नुभएको छ।
यो चाहिँ राम्रो काम गर्यो सरकारले होइन?
राम्रो राम्रो काम गरेको कुरालाई राम्रो काम भन्नुपर्छ, सबै स्वागतयोग्य पनि छ। यो काम यसको चाहिँ अब कार्यान्वयनको चरणमा पनि यस्तै खालको सबैको एकमतका साथ यो कार्यान्वयन अगाडि बढोस् भन्ने शुभेच्छा छ र हाम्रो त्यसमा साथ पनि छ।
भनेपछि सरकारले राम्रो कामको सुरुवात गरिरहेछ, राम्रो काम गरिरहेछ अहिलेको सरकारले?
सुरुवात अन्य कुरामा गरिरहेछ भन्ने कुरा, गरेको चिज चाहिँ गरिसक्यो, अब बाँकी गर्ने कुरा राम्रो गर्छ गर्दैन भन्ने कुरा हेर्ने कुरा हो। अब सबै कुरालाई राम्रो गर्ने गर्ने नगर्ने भन्ने कुरा देशको अर्थतन्त्रको चाहिँ यो जुन आर्थिक वृद्धि दर यति धेरै कम भइराखेको छ होइन, व्यापार घाटा बढिराखेको अवस्था छ, योतातिर चाहिँ अहिले गरेका सानातिना कामहरूले त्यहाँ कति असर पार्छ, मुलुकको दिगो विकास र चाहिँ एउटा यो इकोनोमिक स्टेबिलिटीको लागि त त्यहाँनिर काम गर्नुपर्नेछ। हामी त्यहाँ फोकस गराइराखेका छौँ, त्यसमा त्यति धेरै आशातीत कार्यहरू अगाडि बढेको देखिरहेको छैन।
सरकारले गर्नुपर्ने काम चाहिँ गरेको छैन त्यसो भए?
गर्नुपर्ने काम अब भित्रभित्र तयारी गरेको हो भने त्यसको नतिजा आउला, अहिले हेर्दाखेरि त्यो गरेको खास देखिएको त्यति चाहिँ अर्थतन्त्र सुधार्ने कुराहरूमा होइन, तपाईँले अहिले भर्खर रोजगार वृद्धि गर्ने कुराहरूमा, अर्थतन्त्र सुधार्ने कुरा, महँगी कालोबजारी महँगी नियन्त्रणका कामहरूमा चाहिँ त्यति धेरै त्यसरी चाहिँ अभ्यास सुरु गरेको जस्तो अनुभूति भएको छैन।
त्यो सिग्नल देखिया छैन त्यसो भए यो सरकारले। रोजगार वृद्धि गर्ने कुराहरूमा अहिले महँगीका कुराहरू छ, कालोबजारीका कुराहरू छन्, हेर्नुहोस् त।
कम्तीमा हामी राजनीतिक दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई त अनुभूति हुनु पर्यो नि। त्यो जनताले अनुभूति गर्ने कुरा त त्यसको नतिजा आएपछि हुन्छ। हामी चाहिँ काम गर्दै गरेको थियो भने पनि हामी विश्लेषणात्मक हिसाबले अगाडि बढेको कुराहरू देखिन्थ्यो, तर त्यसरी सरकार चाहिँ अगाडि बढेको देखिँदैन।
अब यो सरकारले भने स्थिरता, स्थायित्व, सुशासन चाहिँ मूल एजेन्डा हो भनेको छ, संविधान संशोधन पनि।
अब संविधान संशोधन त्यति सजिलो विषय होइन, होइन। यो संविधान चाहिँ विश्वकै राम्रो र उत्कृष्ट संविधान भनेर सबैले भनेको र धेरै चाहिँ प्रतिशतले यसलाई समर्थन गरेर पास भएको संविधान चाहिँ संशोधन गर्न पर्ने औचित्य, कारण र कसको कहाँ के स्वार्थ जोडिएको छ भन्ने कुराको यसको व्यापक छलफल त्यहाँ हुन बाँकी छ, हुन्छ पनि होला।
हजुर।
र अब त्यो संविधान संशोधन स्थिरताको लागि त्यो हो त चाहिँ समाधानको उपाय हो त भन्ने कुरामा पनि प्रश्न छ, होइन। संविधानले नदिएका कारणले, संविधानले फितलो भएका कारणले यो सरकार पटक पटक परिवर्तन भइराख्ने, गठबन्धन पटक पटक नेचुरल अननेचुरल भइराख्नु पर्ने, त्यस्तो भन्ने काहीँ संविधानले त्यस्तो भनेको छ र? त्यो भएर स्थिरताको कुरा लगेर संविधान संशोधनमा जोड्नुपर्छ भन्ने पनि मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन। तर यो अहिले भएका व्यवस्था भएका अथवा संविधानले निर्दिष्ट
त्यो गठबन्धनले किचलो के?
गरेका यावत विषयहरू चाहिँ सम्पूर्ण कार्यभार चाहिँ पुरा गरिसक्यो राज्यले र अब थप काम गर्नको लागि संविधानमा थप चाहिँ व्यवस्थाहरूको चाहिँ त्यो त्यहाँ चाहिँ प्रोभिजनहरू खुलाउनु पर्यो भन्ने कुरामा जाने अवस्था आइसकेको जस्तो लाग्दैन, होइन। अब जहाँसम्म यो निर्वाचन प्रणालीका कुराहरू आएको छन्, यो त्यो प्रणालीबाट आउँदाखेरि सबै क्षेत्र सबै वर्ग समेटिन्छन् भन्ने कुराहरू पनि त्यो आएको छ केही कति हदसम्म चाहिँ संविधान संशोधनको कुरालाई जोडेर। त्यसमा पनि राजनीतिक दलले गर्ने त्यो कार्य सम्पादन प्रक्रियामा विवेक नपुर्याउँदा हो कि म एउटा मात्रै कुरा भन्छु, जस्तो संविधानमा आरक्षणबाट आउने चाहिँ प्रतिनिधिहरू साँच्चै आरक्षित गर्नुपर्ने वर्गको हो कि होइन भन्ने कुराको त्यसको मूल्याङ्कन, त्यसको आकलन र त्यस्ता कुराहरूको निर्णय गर्दाखेरि चाहिँ त्यहाँ विवेक पुर्याइएको छ कि छैन, होइन, कुराहरू त्योसँग जोडिन्छ होला जस्तो लाग्छ। अर्को चाहिँ तपाईँले के भन्नुभयो, अर्को चाहिँ सुशासनका कुराहरू। सुशासन भलै संविधानका किताबले, कानुनका ठेलीले मात्रै गर्ने हो र सुशासन स्थापित गर्ने कुरा त जो त्यो भूमिकामा, जो त्यो कानुन कार्यान्वयनको भूमिकामा बसेका छन् नि, उनीहरूले चाहिँ दिलो ज्यान मन लगाएर गर्नुपर्छ होला नि त, होइन, सुशासनको कुरा।
तर यो सरकारको निष्कर्ष चाहिँ के हो भने विगतका जति पनि सरकार बने, गठबन्धनको सरकार भनौँ, सिङ्गल सरकार, यी कसैले पनि स्थिरता, सुशासन, समृद्धि दिन सकेन। अब हामी दुई ठुला पार्टी मिलेर समृद्धि दिन्छौँ, आजको आवश्यकता हामी मिल्नुपर्ने हो, यो औचित्य पुष्टि गर्छौँ भनिरहेका छन्।
यो सरकार बनेको कति भयो?
भयो एक महिना जति।
एक महिना जति भयो।
हजुर।
कुनै कुनै इन्डिकेटर देख्नु भएको छ अगाडि बढेको तपाईँले? यो चाहिँ के समृद्धिको, अरे समृद्धि के भयो भने आउने हो? कतिजना मान्छे धनी भयो भने आउने हो कि समग्र चाहिँ पर क्यापिटा इन्कममा वृद्धि हुनुपर्ने हो कि समग्र जिडिपी वृद्धि हुनुपर्ने हो, कुल ग्रास्त उत्पादन वृद्धि हुनुपर्ने हो कि त्यो खास खास मान्छेहरू खास खास पहुँचमा पुग्दाखेरि मात्रै समृद्धि आउने हो? समृद्धिको परिभाषा के हो? समृद्धिको इन्डिकेटर के हो? होइन, आज पनि कतिपय ठाउँमा तुइनबाट विद्यार्थी झुन्डिएर पारिपट्टि स्कुल गइराखेको आज पनि हामी देखेका छौँ। समृद्धिको कुरा लगेर त्यहाँनिर दाँजौँ न त, त्यो ठाउँमा काम गर्नुपर्छ कि पर्दैन सुशासनकै कुरा गर्नेले, होइन? आज पनि सुत्केरी हुन नसकेर महिला चाहिँ स्वयंसेविका दिदीबहिनीहरूले बाटोमा पराल ओछ्याएर, स्याउला ओछ्याएर स्वास्थ्य चौकी ल्याउँदा ल्याउँदै बाटोमा सुत्केरी गराउनु पर्ने अवस्था छ, होइन? सो इन्डिकेटर के हो त? उत्पादनका कुरा गर्ने हो भनेदेखि हाम्रो बारीको तरकारी बिक्दैन, तर पारीतिरको हामी चाहिँ एकदमै धेरै छिटो अँगालिराखेका छौँ।
भनेपछि यो सरकार सचिएको छैन, त्यसो भए यो सरकारबाट सुशासन, समृद्धि होइन, सुख सुविधा।
साँच्चीको त्यो मेरो नाङ्गो आँखाले चाहिँ अलि अलि देखेको छैन, मैले चाहिँ अलिक ब्रोड सोचेको छु समृद्धि सुशासनका कुराहरू।
तर उहाँले आफूहरूलाई त धेरै फरक छौँ, विगतका सरकार भने फरक हौँ, फरक गर्छौँ, रचनात्मक सृजनात्मक साँच्चीकै काया पलट गर्छौँ भनेर उहाँले त बोलिरहनु भएको छ नि।
व्यक्तिहरू फरक हुनुभयो होला, व्यक्तिहरू फरक हुनुभएको होला। अब उहाँहरू पनि
यो टिम छ नि, मन्त्रीको टिम, प्रधानमन्त्रीको टिमले गर्न सक्दैन।
नयाँ ग्रहबाट आउनुभएको होइन, उहाँहरू पनि भइराख्नु भएको र योभन्दा अगाडि पनि उहाँहरूको चाहिँ त्यो कार्यशैली हामीले हेरिराखेको देखिराखेको भए हुनाले अब चाहिँ नतिजा नै आइसकेपछि, त्यसको रिजल्टै आइसकेपछि मात्रै विश्वास गर्ने ठाउँमा पुग्छौँ।
भनेपछि अहिले नै गरिहाल्छ भने त त्यो पत्याउन सकिँदैन।
अहिले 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 त्यो चाहिँ त्यस्तो बिम्ब देखिएको जस्तो मलाई लाग्दैन, मेरो नाङ्गो आँखाले देखेको छैन।
यस्तै स्तरका चाहिँ आजको आवश्यकता नि हुने मुलुकको राजनीतिमा हेर्ने भने त।
आज तपाईँ हेर्नु, सडक दुर्घटनाको सङ्ख्या हेर्नुहोस् होइन, बाढी पहिरो आउँदाखेरि यो बर्खाको समय अहिले नै पर्यो, यो सरकार बन्नु र यो चाहिँ बर्खाको समय एउटै पर्यो, यो
दुर्घटना, प्लेन दुर्घटना धेरै कुराहरू छ।
संयोग पनि यो भयो भनौँ होइन, सरकार बनेका कारणले यो भयो भन्ने होइन, यो यही टाइममै सरकार बन्यो। सडक दुर्घटनाको स्थिति अब यो पटक त यही बेलामा परेको छ नि होइन, चेतावनी भएको छ नि त। यो हाम्रो पनि यो भूभागहरू, हाम्रो भूगोल पनि अत्यन्तै जोखिमपूर्ण भूगोलहरू छन्, तर त्यो ठाउँबाट, त्यस्ता जोखिमयुक्त ठाउँहरूबाट जनतालाई चाहिँ एकदमै पर राख्नको लागि, ती बस्तीहरूलाई सुरक्षित ठाउँमा लानको लागि आज ढाँडै बगाएको छ, गाडी खसालेको छ, एउटा लाइफलाइन, देशको लाइफलाइन मान्ने राजमार्गहरू होइन, छेद विच्छेद एकदमै त्यो फोर व्हिल हालेको गाडी मात्रै लिएर हिँड्न सक्ने अवस्था भएको छ होइन। यो आकाश पनि सुरक्षित छैन।
आकाश पनि सुरक्षित छैन, सडक पनि सुरक्षित छैन, हेर्नुहोस् त।
आकाशमा त के थियो र केसमै ठोकिँदैन थियो नि, आकाशमा उडाउने चिजहरू होइन, ती इन्धनहरूको त्यो चाहिँ एउटा खालको त्यो फ्रेस चिज नै नपाउने जस्तो क्या।
हो, हेर्न कति दुर्घटना।
नेपालीले चाहिँ फ्रेस कुरा न खानेकुरामा फ्रेस खान पायो, न चढ्ने प्लेन फ्रेस चढ्न पायो क्या। अस्ति मैले एउटा डाटा हेरेको थिएँ, त्यो विश्लेषण गरेर देखाइराखेको रहेछ, 35 वर्ष पुरानो जहाज, 30 वर्ष पुरानो जहाज होइन, 40 वर्षसम्म पुरानो जहाज, यति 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 वर्ष पुरानो चाहिँ हामी नेपालीले चढ्नुपर्छ।
यो त हाम्रो नेपालीहरूकै कमजोरी हो नि त, नेपालीहरूले बोल्न सक्दैन थिए त।
न त प्लेन यो जहाजका कुरामै जोड्ने हो भनेदेखि चाहिँ यसको इन्जिनलाई चाहिँ फ्रेस राख्ने हो भनेदेखि त्यसको चाहिँ मर्मत भइराखेको अवस्थामा हुँदाखेरि बढी पुरानो भएर धेरै धेरै बुढो भएर प्लेनले केही हुँदैन भन्ने पनि अब म टेक्निकल ठ्याक्कै त्यो यसको बारेमा जान्दिनँ। तर अब बनाउन लान लागेको प्लेन होइन, बनाउन लाँदाखेरि चाहिँ त्यसको मर्मत गर्नको लागि, त्यसको सर्भिसिङ गर्न जान लाग्दाखेरि बाटोमा त्यहीँ झर्छ भने पछाडि त्योभन्दा कति अगाडि सर्भिसिङ गर्नुपर्छ, त्यसको मोनिटरिङ कहाँ छ होइन, त्यसको मोनिटरिङ कहाँ छ?
हो हो,
बाटोमा जान लाग्यो, सर्भिसिङको लागि जान लागेको अनि त्यहाँ उड्नै नसकेर झर्ने बेलासम्म पनि उडाइराख्ने हामी भनेपछि त्यसको मोनिटरिङ कहाँ छ?
कतै पनि सुरक्षित भएनन् नेपालीहरू त, होइन नै।
सडक नेपालीहरू न सडकमा हिँडेर सुरक्षित छन् आज, न आकाशमा उड्दाखेरि सुरक्षा महसुस गर्नु।
जोखिमपूर्ण यात्रा, चुनौतीपूर्ण यात्रा हुनु,
अब चाहिँ हेरौँ दिन आए जे नि हुन्छ भने जस्तो गरेर
लापरवाही।
हिँड्नु परिराखेको अवस्था छ। त्यसैले अब यो यही अवस्था, यो हालत हामीले देख्दा देख्दै पनि अब यो सरकारले कायापलट गर्न सुरु गर्यो भन्न सक्ने त्यस्तो खालको महसुस हुनु पर्यो नि त। त्यो चाहिँ बोलेर होइन कि, त्यो चाहिँ महसुस हुनुपर्छ र तथ्याङ्कमा पनि आउनुपर्छ।
तपाईँहरू प्रतिपक्षमा बसेर सघाउनुहुन्छ यस सरकारलाई? विरोध मात्रै गर्ने कि सघाउने पनि हुन्छ नि?
विरोध हाम्रो पार्टीले केही गरेको छैन, रचनात्मक सहयोग गर्छ, रचनात्मक सुझाव दिन्छ र आवश्यक पर्दाखेरि चाहिँ यो गर्नु नपर्ने कामहरू, जानु नपर्ने बाटोतर्फ यो सरकार गयो भनेदेखि चाहिँ हामीले विरोध पनि गर्छौँ। त्यसलाई चाहिँ विरोधको नाममा चाहिँ हामी त्यो विरोध होइन, त्यसलाई चाहिँ सजग गराउने भनौँ न, एउटा खालको चेतावनी, सचेत गराउने, चेतावनी दिने,
सचेत गराउने, खबरदारीको पक्षमा चाहिँ तपाईँहरू रहनुहुन्छ। त्यसो भए
खबरदारीको पक्षमा। अहिले यही यो चाहिँ भ्रष्टाचारको मुद्दामा हदम्यादको कुरा जुन आइराखेको छ, केही गरी सरकारमा यसरी गयो भने चाहिँ हामी सदन सडक सबैतिर हामी खबरदारी गर्न गर्छौँ, हामी गर्छौँ।
आक्रमण गर्नुहुन्छ तपाईँहरू।
त्यो लगायतका समर्थन हुन्छ र नाजायज विषयमा चाहिँ हाम्रो सदन सडक सबै ठाउँबाट हाम्रो चाहिँ खबरदारी रहन्छ, विद्रोह हुन्छ।
जायज विषयमा, जेन्युन विषयमा तपाईँहरूको समर्थन रहन्छ। अब यो तीन तहको सरकार छ मुलुकमा, संघीयताका विषयमा बेला बखतमा पनि विरोधका स्वरहरू असफल भयो भन्ने कुराहरू पनि आउँछ।
हजुर
तपाईँ त अब स्थानीय सरकारको एउटा जनप्रतिनिधि भएर पनि काम गर्नुभएको, के यो संघीयता असफल भएको हो?
हजुर हजुर।
के छ तपाईँको अनुभव अनुभूतिहरू?
सङ्घीयता असफल भएको कसरी?
त्यो कुराहरू पनि आइरहेछन् के, जनगुनासोहरू, आक्रोशहरू बाहिर छ देखिन्छ।
होइन, त्यो आउनु कुरा सङ्घीयता असफल पार्न कसैलाई मन लागेको छ, कोही लाग्नुभएछ, कसैलाई चाहना छ भने असफल भयो भन्नु होला होइन। नभएदेखि यो सङ्घीयता कार्यान्वयनको पक्षधर, यो सङ्घीयता का हिमायतीहरू, यो संविधानका हिमायतीहरू सबैजना चाहिँ यसको जिम्मेवार होइन र? असफल बनाउने, असफल भएको हो भनेदेखि असफल बनाउने को त, कसरी त, कसरी भयो, कसरी भयो?
जनप्रतिनिधिले काम गरेनन् भन्छन् के?
होइन, जनप्रतिनिधिले
जस्तो प्रदेश त खारेजै गर्नुपर्छ भन्ने कुरा छ, स्थानीयलाई मन पराएका छन् जनताले, केन्द्रलाई।
यो संघीयता असफल भएको, संघीयता असफल भएको विषय होइन। संघीयता असफल भएकै छैन, यो देशमा चाहिएकै संघीयता हो, अनिवार्य हो, आजको आवश्यकता अनिवार्य हो।
ए अनिवार्य नै हो आजको।
तर जहाँसम्म यो तीन तहको सरकारको बिचको अधिकार बाँडफाँडमा केही सन्तुलन नमिलेका कारणले चाहिँ जस्तो जनताले जति धेरै यो 74 अगाडि चाहिँ गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार भनेर भनिएको थियो, त्यो अनुभूति प्रत्यक्ष रूपमा चाहिँ स्थानीय सरकारले अथवा प्रदेशले गर्नुपर्ने प्रदेशले अनुभूति दिलाउन नसकेको होला। त्यो चाहिँ कार्य सम्पादनमा माथिको प्रश्न हो क्या, यो संघीयतामाथिको प्रश्न होइन। त्यसैले कार्य सम्पादनमा जो हुनुहुन्छ
तर सङ्घीयतै हटाउनुपर्छ, फाल्नुपर्छ भन्ने कुरा पनि छ के सडक जन।
यो हुँदैन। यो चाहिँ त्यो भन्ने चाहिँ यो सङ्घीयता हिजो आउँदै गर्दा थोरै थोरै 0.5%लाई मन नपरेको कोही हुनुहुन्थ्यो भनेदेखि तिनै मान्छेले आज भनेका हुन् होइन। जसलाई यो संविधान ल्याउँदै गर्दा नै संविधान नल्याउन पाए, वर्षौँसम्म चाहिँ देशलाई दण्डहीनतामा गुजारिराख्न पाएदेखि देशलाई चाहिँ एकदमै अझै अनिर्णयको चङ्गुलमा, अझै चाहिँ अविकसित एउटा मुलुकको लिस्टमा राखिराख्न पाए भनेर सोच्नेहरू जो चाहनेहरू थिए तिनैले आज ती कुराहरू आज ओकलेको फेरि बजाइरहेको हो हुनसक्छ।
बजाइरहेछन् त्यसो।
तर यो चाहिँ सङ्घीयतामाथिको प्रश्न होइन।
भनेपछि सङ्घीयताको धर्म र मर्म अनुसार चाहिँ मुलुक चल्या छ त, यी तीन तहको सरकार चल्या छन् त।
केही समयसम्म मुलुकलाई चलाउनुपर्छ। धर्म र मर्म यही संविधानको मर्म अनुसार मुलुक चलेको छ। यसको विपरीत जाने बित्तिकै त राज्य नै फेल भएको हुन्छ।
अनि प्रदेशको किन यति धेरै विरोध आयो त?
तर
प्रदेशै खारेज गर्नुपर्छ भनेर दलहरूले एजेन्डै बनाए चुनावमा।
त्यो चाहिँ यही संविधान ल्याउनका लागि बलिदानी दिएका, योगदान पुर्याएका दलहरूले भनेर भनेनन् नि। यो व्यवस्था ल्याउँदाखेरि यो व्यवस्था कुन औचित्यले ल्याएको हो, यो व्यवस्था किन चाहिएको र कसलाई चाहिएको हो भनेर थाहा पनि नपाउने, यति भनौँ यो व्यवस्था ल्याउँदाखेरि मुलुकमै नभएका मान्छेहरूले आज यो व्यवस्था चाहिँदैन, यो संहिता चाहिँदैन, प्रदेश चाहिँदैन भनेर हामी आज त्यही मान्न स्वीकार्न सक्छौँ र? यो व्यवस्था ल्याउँदाखेरि न एक थोपा पसिना झरेको छ, न आँखाले प्रत्यक्ष देखेको छ। ती मान्छेले त यो प्रत्यक्ष यस्तो उठाए एजेन्डा, तर चुनावमा यो ल्याउनु पर्दैन, कसले उठाएन?
ए त्यस्ता दलहरूले मात्रै उठाए भने संहिताको औचित्य नबुझ्नेहरूले चाहिँ प्रश्न उठाए, संहिताको औचित्य बुझ्ने, महत्त्व बुझ्नेले उठाएका छैनन्।
प्रश्न उठाए। यो संविधान निर्माण गर्नको लागि र यो संघीयता बगाएले यसलाई चाहिँ यसको संरक्षण गर्नुपर्छ र यसलाई अझै मजबुत बनाएर लानुपर्छ भनेछ।
त्यसो भए पसिना रगत बगाएकाहरूले चाहिँ अब कसरी त संरक्षण गर्ने, कसरी बचाउने संहिता, कसरी जगाउने, यसको औचित्य कसरी पुष्टि गर्ने त?
सङ्घीयताको औचित्य पुष्टि त अहिले धेरै भइसक्यो। तपाईँको चाहिँ कार्यान्वयनमा जब गयो नि, संविधान जब कार्यान्वयनमा गयो नि, यसको गइसक्यौँ भनेपछि यसको औचित्य पुष्टि त कुरा भइसक्यो।
हामी दोस्रो चरणमा कार्यान्वयनमा गइसक्यौँ हेर्नुहोस् त।
तपाईँले स्थानीय तहमा यति धेरै 753वटा स्थानीय तहमा, हजुर गजुरी, अब तपाईँलाई म भनौँ, तपाईँले यो संविधान नभएको भए अहिले यो 753वटा स्थानीय तहमा चाहिँ पदाधिकारीमा महिला देख्नुहुन्थ्यो?
तपाईँको गजुरी होइन त? धादिङको गजुरीमा त्यसैलाई विकास मान्ने हामी।
मेयर उपमेयर मध्ये कसैलाई होइन। यो संविधानले त यो चाहिँ अधिकारका कुरा बोलेको छ, अनि विकासका कुरा बोलेको छ, समृद्धिका कुरा बोलेको छ र समाजवादको बाटोमा जाने भनेको छ नि त। त्यो ठाउँमा जाने गति त लिन थाल्यो नि त। जब नेतृत्वमा चाहिँ समावेशीकरणको कुरा होइन, यो तपाईँले कल्पना गर्नुभएको थियो र 33% सबै चाहिँ प्रदेश सरकारहरूमा 33% चाहिँ महिला नेतृत्वको कुरा यो कल्पना गर्नुभएको थिएन।
तर संविधान संशोधनमा चाहिँ अब यो पालिकाहरूको संरचना पनि घटाउनुपर्छ, कटाउनुपर्छ भन्ने कुरा उठाछ नि त फेरि
यो चाहिँ कोही
यो सरकारले। घाँडो भयो, ठुलो भयो, होइन, पाल्न नसक्ने भयौँ भन्ने खालको त पनि कुरा निष्कर्ष निकालेछ।
अब उहाँहरूले कस्तो आफ्नो मूल्याङ्कनलाई त्यहाँ उजागर गर्नु खोज्नु, त्यहाँ ओकल्नु खोज्नु भएको हो होइन। अब स्थानीय तहलाई घाँडो भयो भन्नुको मतलब जनताप्रतिको उत्तरदायित्व घाँडो हो भनेको हो क्या। त्यो जनता नै घाँडो भयो भनेको हो।
ए
यदि त्यसो भनेको हो भने मैले ठ्याक्कै त्यो यो वर्ड त मैले सुनेको छैन।
होइन, संरचना चाहिँ कटौती गर्ने नै भनेको छ, सङ्ख्यामा कम गर्ने।
तपाईँले भने तपाईँले
अब यो 753 पनि बढी भयो भन्ने कुरा छ,
होइन, सङ्ख्या कटौतीको सङ्ख्या मिलान, सीमा मिलानका कुराहरू चाहिँ त अब कतिपय यो हतारमा भनौँ न, पहिला चाहिँ त्यो संरचना, स्थानीय संरचनाहरू निर्माण गर्दाखेरिको चाहिँ त्यो सीमा
मर्ज गर्ने।
मिलान गर्ने कुराहरूमा काहीँ अवैज्ञानिक छ भनेदेखि त्यसलाई फेरि वैज्ञानिक ढङ्गले होइन त्यसको चाहिँ भूगोल र जनसङ्ख्याको हिसाब गरेर मिलाउने भन्ने कुरालाई चाहिँ यति ठुलो यसले चाहिँ सङ्घीयतामै धक्का पुर्याउँछ भन्न मिल्दैन। फेरि त्यो चाहिँ अब सङ्ख्या बढाउन घटाउन आवश्यकता अनुसारको त्यो खालको निर्णय गर्नको लागि चाहिँ
अलि पाल्न सकेन भन्ने कुरा छ के, धेरै भयो, ठुलो भयो।
होइन। यस्तो एउटा एक सेट जनप्रतिनिधिले कति जनसङ्ख्या अथवा कति भूगोललाई अहिले भएका भूगोलमा कति थप्यो भने हेर्न गर्न सकिन्छ भन्ने खालको यो 5 वर्ष त पाइलटिङमा पनि गयो नि त।
ल ठिक छ, अब तपाईँले चाहिँ के गर्नुभयो आफ्नो कार्यकालमा?
यो समय चाहिँ पाइलटिङमा पनि गयो नि त, यति टोलन्छु।
तपाईँले के गर्नुभयो, तपाईँले आफ्नो गाउँपालिकाको लागि के गर्नुभयो त्यो काम?
अब 5 वर्षमा गरेको कुरालाई यहाँ भन्ने हो भने त अहिले यो 15 मिनटमा सकिँदैन होइन।
हजुर।
अब मेजर कुरा चाहिँ हामी के थियौँ भनेदेखि संविधान कार्यान्वयनको पहिलो चरण चाहिँ स्थानीय निर्वाचनबाट सुरु भएको थियो। त्यो पहिलो संविधान कार्यान्वयनको पहिलो चरणको पहिलो पात्र चाहिँ हामी थियौँ होइन, हामी जनप्रतिनिधिहरू थियौँ। जति बेला चाहिँ देशभरिको जस्तो 753वटा स्थानीय तह निर्माण भइरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ 3टा 4वटा 5वटा गाविस मिलेर एउटा स्थानीय तह बनेको थियो। अनि त्यतिखेर चाहिँ 72 सालले थिलथिलो पारेका त्यो गाविस भवनहरू होइन, भत्काएका, कति वाल ढलिराखेका, कति छानो खसिराखेका, नभए कुनै चाहिँ जस्ताले बारेका टरेका, त्यस्तो खालको संरचनाभन्दा अरू भौतिक संरचना कुनै पनि थिएन। हाम्रो कार्यकाल भने चाहिँ पहिला बस्ने ठाउँ होइन, अनि जनशक्तिको हिसाबले कुरा गर्ने हो भनेदेखि चाहिँ सब त्यो गाविस एकजना गाविस सचिवभन्दा कोही पनि थिएन। अब 8वटा वडा गजुरीको थियो होइन, विकास मान्ने भने होइन, त्यसको त पहिला त्यसको आधार पूर्वाधार त तयार गर्नु पर्यो नि त।
अब यसैलाई विकास मान्ने त हामीले।
त्यो काम गर्नको लागि पहिलो पूर्वाधार निर्माणको लागि चाहिँ हामीले पहिला पालिकाको चाहिँ एउटा कार्यालयको स्थापना, भौतिक संरचना निर्माणका कुराहरू पालिकादेखि 8वटै वडाको सँगसँगै त्यो बनाउँदाखेरि सँगसँगै हामीले स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर वडा कार्यालय बनाएपछि वडा कार्यालय सँगसँगै हामीले सबै वडामा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ, अरू प्रत्येक वडामा एक वडा एक सामुदायिक स्वास्थ्य इकाइ होइन, दरबन्दी सहितको त्यो हामीले क्रिएट गरेर हामी स्वास्थ्य र यो वडाको भवन चाहिँ सँगसँगै लग्यौँ। त्यस सँगसँगै चाहिँ विद्यालयहरूलाई होइन, विद्यालयहरू चाहिँ भूकम्पले नै क्षतविक्षत भएका विद्यालयहरू, बालबालिकाहरू चौरमा पढेर बसेर पढ्न परेकाहरूको चाहिँ विद्यालय भवन छाना थिएन, वाल थिएन, के थिएन, यस्तो ठाउँहरूलाई हामीले बनाउन थाल्यौँ।
ए छानो थिएन, विद्यालय भवन निर्माण गर्नुभयो।
सँगसँगै त्यसमा हामीले चाहिँ बालबालिकाहरू सामुदायिक विद्यालयहरूमा बालबालिका 6 वर्ष पछाडि मात्रै जाने, अनि बोर्डिङ स्कुलहरूले चाहिँ 3 वर्षदेखि बालबालिका लैजाने, अनि बोर्डिङमा लान नसक्ने अभिभावकको बालबच्चा चाहिँ 6-7 वर्षमा पनि चाहिँ बाहिरै डुलिराखेको हुने होइन, अथवा बाआमाको घाँसको भारीमाथि चढिराखेको हुने अवस्थालाई चाहिँ निवारण गर्न हामी सबै विद्यालयलाई चाहिँ हामीले बाल विकास कक्षा सुरु गऱ्यौँ, जहाँ चाहिँ 3 वर्षदेखिको चाहिँ बालबालिकाहरू राख्न सकियोस् होइन, 4 वर्षदेखिको बालबालिका राख्न सकियोस् भनेर हामी त्यस्तो सुरुवात गऱ्यौँ होइन।
ओ हो।
शिक्षा र स्वास्थ्यमा त्यसरी काम गऱ्यौँ। सँगसँगै हामीले चाहिँ स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि र त्योलाई बजारीकरण गर्नको लागि, बजारसम्म पुर्याउनको लागि चाहिँ कृषि एम्बुलेन्सको सञ्चालन गऱ्यौँ। कृषि उत्पादन सङ्कलन केन्द्रहरू चाहिँ हामीले निर्माण गऱ्यौँ। तपाईँले विकास कहाँ हो त भन्दा पहिला पूर्वाधार बनायौँ नि त, त्यसपछि सुरुवात भयो स्थानीय उत्पादनहरूले बजार पाउने खालको अवस्थाहरू आउन थाल्यो।
ओ हो हो।
समयमै बजारमा पुग्नको लागि कृषि एम्बुलेन्सहरू सञ्चालन गऱ्यौँ होइन। अब अर्को बाँकी रह्यो एम्बुलेन्स। पहिला पहिला किनेको हामीले जाने बित्तिकै हामी जनप्रतिनिधि पनि चढ्ने गाडी पनि नकिनेर पहिला किनेको एम्बुलेन्स हामीले होइन, एम्बुलेन्स किनेर चाहिँ हामीले साबिकका 3वटा गाविसमा छोड्यौँ र त्यसलाई चाहिँ जिरो होम डेलिभरी कार्यक्रम भनेर एउटा कन्सेप्टमा आफैले अवधारणा कार्यपालिकामा पेस गरेँ, सबैले मन पराउनु भयो, त्यसलाई पास गऱ्यौँ। र पास गरेर जाँदाखेरि के के हुन्छ यसमा कम्पोनेन्ट भन्दाखेरि चाहिँ maternity waiting home, free ambulance सेवा र स्वयंसेविकाहरूलाई चाहिँ प्रोत्साहन स्वरूप केही भत्ता दिएर उहाँहरूलाई ट्रेन गरेर चाहिँ जिरो होम डेलिभरी भनेको घरमा एकजनाले पनि बच्चा नजन्माउने, जसका कारणले चाहिँ त्यो गर्दाखेरि के भन्छ मातृ शिशु मृत्युदर
हजुर।
कम हुन्छ।
कम हुन्छ, कम गराउन चाहिँ हाम्रो त्यो लक्ष्य लिएर गरेको थियौँ। र हामीले दोस्रो वर्षमा हाम्रो पालिकाको मातृ शिशु मृत्युदर चाहिँ 0 बनाएका थियौँ।
ए ए
भनेपछि यो हो, यो हो विकास, यो हो चाहिँ यो चाहिँ हरेक घरमा चाहिँ एक घर एक धाराको अवधारणा हामीले राखेको थियौँ।
घर घरमा खानेपानीको धाराका कुरा पनि गर्नुभएको थियो होइन? हो हो हो।
तपाईँसँग त्यति बेला पनि कुरा भएको हो। र सबै घरमा चाहिँ मिटरवाला धारा राख्ने, पानी खोल्ने, मिटर चढ्छ, नोमिनल चार्ज उठ्छ त्यहाँ होइन, थोरै नै पैसा उठ्छ भने पनि पानी खेर जाने अवस्था हुने भएन, त्यो बन्द गर्ने सिस्टम भयो।
हो हो।
र हरेक घरमा चाहिँ एक घर एक धारोको चाहिँ हामीले उज्यालो गाउँ सबै हाम्रो चाहिँ साबिकका त्यति बेलाको साबिकको चाहिँ त्यही बनिसके पछाडिको भनौँ, यो पछाडिकै वडा चाहिँ एउटा वडा पुरै बत्ती थिएन, एउटा वडा आधी बत्ती थिएन, अर्को दुईवटा वडा चाहिँ 1/3 1/3 बत्ती थियो होइन।
उज्यालो गाउँ पनि बनाउनु भयो?
त्यो सबै ठाउँमा हामीले बत्ती बाल्यौँ, सबै ठाउँमा हामीले पोल गाड्यौँ। एउटा सिङ्गो गाविसमा टेलिफोनको टावरै टिप्दैन थियो, फोनै लाग्दैन थियो, नेटवर्किङको समस्या थियो।
ए, नेटवर्किङको समस्या थियो, टेलिफोनको सञ्चारको समस्या थियो।
हामीले अहिले 4G टावर हामीले सबै सम्पर्कमा छन्।
अहिले छ? अहिले सम्पर्कमा छन् जनताहरू?
3 महिनाभित्र, त्यो 3 वर्षभित्रमा हामीले 2 वर्षभित्रमा हामीले त्यो टावर अलिकति खर्चिलो पनि हुँदो रहेछ माथि लगेर नयाँ टावर इन्स्टल गर्ने कुरा चाहिँ 4G चल्छ।
हजुर हजुर।
3 वर्ष पछाडि हामीले 4G चलायौँ होइन।
भनेपछि शिक्षाको ठिक छ, शिक्षाको पहुँचमा चाहिँ त्यहाँ सबै वर्गका मानिसहरू पुगेका छन्, बालबच्चाहरू शिक्षाको पहुँचमा पुगे।
हो, पुगेका छन् सबै चाहिँ ड्रप भन्ने खालको समस्या पनि छैन।
त्यसो भए कसैले मैले पढ्न पाइनँ भन्ने खालको त्यो समस्या छैन।
र अब त्यो ड्रप आउटको समस्या पनि एकदमै, ड्रप आउटको सङ्ख्या पनि न्यून भइसकेको थियो हामी छँदाको अवस्थामा। अब हामीले के गर्न भ्याएनौँ भनेदेखि चाहिँ रोजगारी सिर्जनाका
ठिक छ, म अहिले त्यो कुरा गरौँला। स्वास्थ्य उपचार सबै हुन्छ, सबै प्रकारको रोगको उपचार हुन्छ गजुरीमा?
सबै प्रकारको रोगको उपचार भनेको चाहिँ गजुरीमा PSC त्यहाँ छ होइन, चाहिँ चिकित्सक डाक्टर 4 जनाको हाम्रो त्यहाँ दरबन्दी छ, 5 जनाको छ अहिले दरबन्दी छ। तर अब त्यहाँ चाहिँ भिडियो एक्सरेदेखि लिएर गएर त्यहीँ सामान्य शल्यक्रियाहरू समेतको कुराहरू हुन्छ। तर उपकरण अभावका कारण चाहिँ कतिपय सदरमुकाम जानुपर्ने र काठमाडौँ आउनुपर्ने अलिक जटिल रोगका कारणले त्यो चाहिँ आउनुपर्छ।
हजुर।
नत्र भनेदेखि चाहिँ धेरैजसो जस्तो सुत्केरी गराउनु पर्दाखेरिको, सुत्केरी गराउँदाखेरिको शल्यक्रियादेखिको र अरू अरू सामान्य अरू चाहिँ
सडकको चर्चा गरौँ, घर घरमै सडक पुगे, सञ्जालको विस्तार गर्नुभयो, यातायातको सुविधा पनि पुग्यो?
यो कुरा चाहिँ अब यस्तो भयो, यो कुरो चाहिँ कस्तो भयो भने पेचिलो बन्यो होइन। घर घरमा सडक माग्नुभयो जनताले, हामीलाई भोट हालेर जिताउनु भएको जनता जनार्दन तपाईँले भन्नुभएको छ, उहाँले भनेको सुन्नु पनि पर्छ भन्ने भयो, मान्नु पनि पर्छ भन्ने भयो। हामी पहिलो वर्ष ट्र्याक खोल्नेमा गयौँ, अनि त्यो चाहिँ पछिल्लो वर्षबाट चाहिँ त्यो हामीलाई चाहिँ त्यो हात्ती पाल्न गाह्रो भने जस्तो भइरह्यो। किनभने धेरै सडक खोलेपछि त्यसलाई बचाउन चाहिँ हाम्रो त्यो भूगोल नै त्यस्तो खालको भिरालो भूगोल, पानी परे पछाडि त्यो माटो बगाएर सबै तल ल्याइसक्छ, अब चाहिँ त्यहाँ मान्छे हिँड्न नै गाह्रो हुने खालको त्यो चुनौतीपूर्ण भयो। अनि दोस्रो वर्षबाट चाहिँ हामीले के गर्यौँ भने जति बनाउने हो त्यति ग्राभेल गर्ने, सकिन्छ चाहिँ बजेट पुग्छ पिच गर्ने, नभए ग्राभेल र नाला चाहिँ पहिलो प्राथमिकता भनेर सुरुवात गर्दै गयौँ।
हजुर।
अब 136 वर्ग किलोमिटर त्यो क्षेत्रफल भएको पालिकाभित्र अनि यो हाम्रो जस्तो छरिएको बस्तीमा घर घर सडक चाहिँ 5 वर्षमा त्यो सम्भव भएन। सडक सञ्जाल चाहिँ टोल टोलमै पुग्यो, तर त्यो चाहिँ 12 महिना गुड्ने चाहिँ बनाउन सकेनौँ।
ए ए कतिको चलिरहेछ त्यो सडक सञ्जालले त व्यापार पनि विस्तार गर्छ नि त।
म भन्छु, अनि 12 महिना चल्ने चाहिँ सबै सडकलाई बनाउन सकेनौँ, किनभने समय के के काम गर्नुपर्ने थियो, हामी कानुनको केही पनि थिएन, खोस्टोरै थिएन होइन। कानुन, स्थानीय कानुन चाहिँ स्थानीय सरकारले आफूले काम गर्ने सबै कानुनहरू बनाउने कुरा, संरचना गर्ने कुरा। हामी निर्वाचित हुँदाखेरि त स्थानीय सरकार सञ्चालन ऐन पनि आएको थिएन, हामी निर्वाचित भएपछि 6 महिनापछि आएको, त्यसपछि त्यो ऐन आए पछाडि अनि हाम्रो ऐन, हाम्रो आफ्नो कानुन बनाउन थाल्यौँ। र स्थानीय सरकार सञ्चालन गर्नको लागि आवश्यक भौतिक पूर्वाधार निर्माण गर्न, फेरि मैले अघि तपाईँलाई भनेको थिएँ दक्ष जनशक्तिको त त्यहाँ त सङ्ख्या यति 3 जना लिएर त हामी 2 वर्ष 1.5 वर्ष जस्तो चल्यौँ। 3 जना कर्मचारी लिएर 8वटा वडामा हामी चाहिँ 1.5 वर्ष जति हामी अगाडि बढिराख्यौँ होइन।
हजुर हजुर हजुर।
त्यो कर्मचारी हामीले चाहिँ त्यो दरबन्दी अनुसारको अथवा त्यहाँ आवश्यकता अनुसारको त्यो पनि गर्न सकेनौँ भनेको त्यो समय थियो।
यातायात चलेको छ नि, त्यसो भए सुविधा छ, यातायातको सुविधा छ।
यातायातको सुविधा चाहिँ सबै टोलहरूमा छ, तर बर्खाको समयमा पनि चलिराख्न सक्ने खालको सडक चाहिँ सबै केही टोलहरूमा चाहिँ अझै पुर्याउन भ्याएनौँ, हामीले भ्याएनौँ। तर यो हाम्रो कार्यकाल सकिसकेको पनि 2 वर्ष भइसक्यो, अब यतिखेर त भ्याइन्थ्यो तर हामी बस्न पाएनौँ।
हजुर।
अब हामीले त्यो अपेक्षा गरे अनुसार अहिले फेरि त्यो चाहिँ
त्यो जनप्रतिनिधि काम गरिराखेका छन् कि छैन, अहिलेका जनप्रतिनिधि चर्चा गरौँ। अब
जे चाहिँ पहिला गर्न पर्ने थियो त्यो भएको भएन छैन।
त्यो निरन्तरता छैन, तपाईँले छोडेका कामहरू अधुरा आफूलाई पुरा गर्नुपर्ने थियो होला।
त्यो चाहिँ मेन अघि सडकमै जोडिनु भयो हुनाले हामीले सञ्जाल खोलेका थियौँ र आधी आधी ठाउँसम्म चाहिँ हामीले बनाएकाहरूलाई ड्रेन ग्राभेल सहितको हामीले गरेको थियौँ। बाँकीलाई पुगेका सडक पुगेका ठाउँमा त्यो सडक बचाउनको लागि तत्काल त्यसरी गर्नुपर्ने, त्यसमा चाहिँ त्यो गतिबाट भएको छैन,
भनेपछि गाउँपालिका जनता अहिले खुसी छन् कि छैनन्, के छ?
अब
जनप्रतिनिधि छन् भन्ने महसुस गरेका छन् त?
त्यो चाहिँ अब सर्वे गर्नुपर्छ होइन, होइन पुगेछौँ, गएका छौँ होइन, किन हामी गाउँमै छौँ, एकदमै गाउँमै छौँ।
तपाईँहरू पुग्नु भएको छैन? अब हारे, अब छैन भनेपछि नजाने आफ्नो गाउँ, गाउँमा जानुहुन्छ तपाईँ, फर्के जानुहुन्छ, गाउँ हेरेर जानुहुन्छ, गाउँको मान्छेको हालखबर बुझ्न पुग्नुहुन्छ?
तर खुसी छन् कि छैनन् भन्ने कुरा चाहिँ म चाहिँ के अनुभूति गर्न सक्छु भनेदेखि जनताले त भन्नलाई कस्तो भनेदेखि जति गर्नेलाई पनि यति चिज पुगेन भनेदेखि अनि त्यो गरेको सबै बिर्सिन सक्छन्। त्यसो भएर सबै कुरालाई पनि हामीले त्यो मान्न हुँदैन। तर हामीले नै हेर्दाखेरि पनि महसुस गर्न सक्छौँ नि त। हामीले हेर्दाखेरि चाहिँ के भयो भने खुसी हुन्छ भने हिजो भएको भन्दा त्यो गतिबाट हिजो भएको चिजलाई अपनत्व लिँदै अहिलेका जनप्रतिनिधिले त्यहाँभन्दा अगाडि फर्दर थप विकासको लागि
भने गजुरीको मुहारमा केही परिवर्तन चाहिँ भएको छ, तपाईँको कार्यकालमा केही परिवर्तन गर्नुभयो?
हामीले हाम्रो कार्यकालमा छोडेको जे चिज छोडेको थियो त्यो चिज अहिले छ, तर नयाँ चिजलाई अनुभूति, म पनि जनता हुँ नि त, अहिले म जनप्रतिनिधि होइन भने चाहिँ म पनि जनता हो नि त्यहाँको, म पनि भोटर हुँ, म त्यहीँको भोटर हुँ, म यहीँको जनता हुँ, म यहाँको सेवाग्राही हो, म सिफारिस लिन लाइनमा बसेर जान्छु वडामा होइन भने म आफूले अनुभूति गर्दाखेरि पनि चाहिँ त्यो
ओ हो हो हो। के सुझाव छ त त्यसो भए तपाईँको जनप्रतिनिधि कसरी काम गर्नु भन्नुहुन्छ त अन्त्यमा है?
जनप्रतिनिधिलाई त मैले भेटेरै पनि कुरा गर्ने गरेको छु होइन। यो शिक्षाकोमा चाहिँ हामीले गर्न लागेको कामलाई पूर्णता दिन सकेको थिएनौँ। अलिकति विद्यालयहरूको चाहिँ यो मिलानका कुराहरू के विद्यालयको त्यो दूरीका हिसाबले काहीँ बच्चा छैनन् शिक्षक धेरै छन्, काहीँ शिक्षक छैनन् बच्चा धेरै छन्, यस्तो खालको अवस्था हुँदाखेरि र समग्र शिक्षाको गुणस्तर वृद्धिको लागि चाहिँ शैक्षिक सुधार योजना एउटा बनाएर त्यो योजना अनुसार काम गर्नुपर्छ भनेर मैले त्यहाँ अध्यक्षज्यूलाई भनिसकेपछि अनि उहाँले ल डाक्टर साहब तपाईँले नै गर्नु पर्यो, यो कसरी गर्ने भनेपछि उहाँहरूको टिममा म बसेर नै त्योलाई चाहिँ त्यो योजना बनाइयो।
हजुर हजुर।
फेरि पनि कार्यान्वयनको क्रममा अब कार्यान्वयन गर्न त म जान मिलेन नि, म होइन नि जनप्रतिनिधि, तर योजना बनाएर दिने, सुझाव दिने, वडाहरूलाई सम्झाउने, सङ्घ प्रदेशबाट बजेट ल्याउने कुराहरूमा चाहिँ घचघचै पनि राखेको छ।
भनेपछि तपाईँले घचघचाइरहनु भएको छ।
योजना बनाउन प्रत्यक्ष रूपमा इन्भल्भ पनि छु र त्यहाँको विकास गर्ने क्रममा चाहिँ यो मोडलबाट गरौँ भन्ने खालको सुझाव दिने कुरामा चाहिँ म पर छैन, गजुरीबाट टाढा छैन, विशेष गरी धादिङ क्षेत्र नम्बर 1बाटै म टाढा छैन, सबै पालिकाहरूमा म जोडिराखेकै छु।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्थ्यो डाक्टर सीता ढुङ्गानाज्यू। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु र स्थानीय सरकारको विषयमा पनि हामीले चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।